देउली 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 हो। आजको भिडियो स्पेसल देउलीको हुनेवाला छ। यसभन्दा पहिलेका चारवटा भिडियो देउलीका प्रोसेसिङका थिए र यो भिडियो देउलीको हो। घरको काम सबै सकेपछि अबको पालो पाठालाई गौरासम्म पुर्याउनु थियो। सामान सबै जुटाइसकेपछि
नआए होइन, बिहान उठेर पाठाहरू लिएर आउँदैछु माथि गएर तल यो बनाएको गौरोमा झर्नु छ।
पाठा पनि लिएर आइसके र हाम्रो प्रस्थान हुन्छ गौरोतर्फ।
यस्तो पाकिरह होइन, खानु मन त लाग्यो तर खाना भएन, के गर्ने। हाम्रा पाठाहरू यहाँ छन्। क्यामेरा चाहिँ भाइलाई दिन्छु, भाइले समात्छ क्यामेरा।
मूल घरमा पनि पाठालाई मनाएपछि बल्ल लैजान्छौँ गौरोमा। आजभन्दा 6-7 वर्ष अगाडि बाजा बजाउनेलाई बोलाउने गरिन्थ्यो। जब डिजे आयो त्यसपछि बाजा बजाउने काम डिजेको हुन थाल्यो।
यो सबभन्दा ठुलो बोको भन्ने यो के भएको
रमाइलोमा हो हल्ला चलेको थियो। हाम्रो गौरो भन्दा माथिरको अर्को गौरोमा पनि रमाइलो गरिरहेका थिए। पाठा काटेको सामाजिक सञ्जालमा राख्न एभाइलेबल नभएकाले भिडियो राखिएको छैन। पाठा काट्दा हामी रक्त्यामै भएका थियौँ। भित्री मासु निकाल्न थाल्यौँ।
भित्री मासु बन्दैछ, भुँडी त्यहाँनिर बन्दैछ, अलिकति यहाँ बन्दैछ।
परिकार पनि बनायौँ। अरू चढाउनलाई लिएका परिकारहरू पनि थिए। चढाउने काम सबै भएपछि र सबैले खान थाल्यौँ। सबैले खाएपछि देउतालाई घरमा राख्न गयौँ अनि सबै सामान समेटेर गौरो पनि खाली गर्यौँ।
चाहिँ अन्तिम अन्तिम छेउतिर छ होइन, यहाँनिर अब यता सबै सकियो, माथितिरको चाहिँ अलिअलि रहेको छ।
अब मूल घरमा रमाइलो गर्छौँ।
बस जाऊ त जाऊ।
रमाइलो सबै भएपछि सबै छुट्टिएर घर घरतर्फ गयौँ। घरमा पनि एक हप्तालाई मासु मासु भयो।
हिँड्ने घरतिर
सबै सामान जुटाएर तराईतिर फर्किने क्रममा म सानो हुँदा घरमा आएर कपडा सिलाइदिने बा भेटिनु भयो। साह्रै माया गर्नुहुन्थ्यो। बालाई भेटेपछि अलग्गै खालको मनमा खुसी आएको थियो। दुखम सुखम गर्दै सामान लिएर घरतिर फर्किएका थियौँ। यसरी हाम्रो अहिलेको सालको देउली मनाइएको थियो।